अनन्तमा श्रीकेश तेलको मालिक टीकाराम बुढथोकीको आफ्नै सहोदर भाइ गायक टंक बुढथोकीले श्रीकेश तेलको कालो करतुत भण्डाफोर गरियो। कलाकार तथा अभियन्ता जयकिसान बस्नेतले पछिल्लो समयमा श्रीकेश तेलको ठगीको बारेमा कालो करतुत भण्डाफोर गरिसकेपछि अहिले प्रकाश सुवेदी, रचतपट अङ्कल प्रकाश सुवेदी र कमेडियन साजन श्रेष्ठले समेत श्रीकेश तेलले ठगीको विषयमा बोल्न थालेका छन्। श्रीकेश तेल एक नेपाली प्रोडक्ट हो र यो लगाइसकेपछि कपाल झर्नबाट जोगिने, कपाल कालो हुने र कपाल उम्रिने जस्ता हास्यास्पदपूर्ण कुराहरू चाहिँ कुरा गरेर करोडौँ पैसा चाहिँ कुम्लाउने अरू कोही पनि नभएर गायक टंक बुढथोकीको आफ्नै सहोदर दाई टीकाराम बुढथोकी हुन्। टीकाराम बुढथोकीले योभन्दा पहिला नै क्यान्सरको औषधि भन्दै काठको धुलो र पाउडर बेचेका थिए। जब स्थानीय वासीले त्यसको सत्यताका बारेमा थाहा पाएपछि उनलाई नयाँ बानेश्वर आफ्नो डेराबाट लखेटिएको थियो। लखेटेपछि उनी भागेको थियो र आफ्नो कालो करतुत बाहिर निस्केला भन्ने डरले टीकाराम बुढथोकीले करिब 2 वर्ष अगाडिदेखि पनि आफ्नो अनुहार छोप्दै हिँड्थे। यसरी नै उनको चाहिँ दिन बित्दै गयो र करिब 2 वर्षपछि अहिले उनले चाहिँ अर्को भ्रमको खेती गर्न थालेका छन्। नेपाली प्रोडक्ट हो र श्रीकेश तेल जसले चाहिँ कपाल झर्नबाट रोक्छ, कपाल कालो हुन्छ, टाउको चिलाउनबाट चाहिँ रोक्छ, लाखौँ मानिसहरूलाई यस्तो किसिमको चाहिँ भ्रमपूर्ण खेती गर्दै करोडौँ पैसाहरू कुम्लाइरहेको छन्। उनले विभिन्न सामाजिक सञ्जाल र मिडियाकर्मीहरू किन्दै र यहाँ यो देशको ठुल्ठुलो भिआइपीहरूलाई पनि किनेको देखिएको छ। पैसा खुवाएर विज्ञापन प्रचार प्रसार पनि गरेको छन्। उनको यस्तो प्रकारको चाहिँ खेतीबाट यो देशको भिभिआई भिआइपीहरू पनि अछुत रहन सकेन। हालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, केपी ओली र आर्जु राणा समेत यसमा मुछिए। उनले नेपाली सेलिब्रिटीहरूलाई समेत अनमोल केसी, प्रदीप खड्का, आर्यन सिगदेल र पल शाहलाई समेत प्रभावित पार्दै विज्ञापनको प्रचार प्रसार गर्न समेत भ्याए, जसले गर्दा टीकाराम बुढथोकी मालामाल हुन गए। पहिला चाहिँ काठको धुलोलाई क्यान्सरको औषधि भनेर चाहिँ उनले बेचेका थिए र काठकोलाई लिएर बस्नेत र अहिले पनि घरमा किनेर चाहिँ निजी घरमा चाहिँ श्रीकेश बोतलको लागि लोगो राखेर विभिन्न सेलिब्रिटीहरूलाई एक एक बोतल चाहिँ दिँदै उनले विज्ञापन गरिरहेको अवस्था देखिन्छ। पहिला नयाँ बानेश्वरको एउटा कोठामा एउटा डेरामा बस्ने मान्छे मालामाल भएको छ भने उनले अहिले 3 तलेको घर पनि किनिसकेका छन्। जब उनको चाहिँ कालो करतुत थाहा हुँदै आएपछि सबैभन्दा पहिला चाहिँ जयकिसान बस्नेतले श्रीकेशको ठगी गरेको विषयमा चाहिँ बोलेपछि विभिन्न सामाजिक सञ्जाल चाहिँ तात्यो र यसको ठगिएको विषयमा आवाज उठ्न थाल्यो, जसले गर्दा सामाजिक सञ्जाल पुरै तात्यो। अहिले पहिला पैसा चाहिँ खाएर श्रीकेश तेल राम्रो भन्ने मान्छेहरूले पनि अहिले श्रीकेश तेलको ठगिएको विषयमा चाहिँ सबैले आवाज उठाउन थाले। अहिले चाहिँ रचतपट अङ्कल प्रकाश सुवेदी र श्रीकेश तेलको भित्रको कालो करतुतको बारेमा बोल्न थालेका छन्। कमेडियन साजन श्रेष्ठ पनि यस विषयको बारेमा बोल्न थालिसकेका छन्। रचतपट अङ्कल प्रकाश सुवेदीले त श्रीकेश तेलको चाहिँ लोगो नै हटाइसकेको छन् भने अहिले किशोर खतिवडा, जयकिशन बस्नेत, जडीबुटी वैज्ञानिक चाहिँ हिरालाल भट्टा र अन्य थुप्रै मानिसहरूले पनि श्रीकेशको कालो करतुतको भण्डाफोर गरेको छ र खुलेरै बोलेका छन्। अहिले श्रीकेशको चाहिँ मालिक टीकाराम बुढथोकी भारतमा भागेको छन् भने अहिले सामाजिक सञ्जालमा निष्क्रिय छन्। टीकाराम बुढथोकी जुन चर्चित गायक टंक बुढथोकीको आफ्नै सहोदर दाई टीकाराम बुढथोकी हुन्। अहिले दुवैजना चाहिँ भारतमा छन् भने गोप्य सूचना प्राप्त भए अनुसार यस देशको भिभिआइपीहरूलाई समेत पैसा खुवाएर विज्ञापन गराएको भन्ने पनि सूचना प्राप्त भएका छन्। साथै पछिल्लो समयमा पुण्य गौतमले पनि यस विषयमा जोड दिएको छन्। कपाल झरेर हैरान मान्छेको यो फोटोले केस झर्नबाट रोक्ने कथित तेलको लागि पोल खोल्छ। भाडाका सेलिब्रिटीहरू बिकाउ मिडियाहरूको लागि झुटो र विज्ञापनको आडमा अर्बौं लुटेका यी धन्दा सेटले क्यान्सरको औषधि भन्दै काठको धुलो बेचेका बारेमा पनि यो टेलिभिजनको स्ट्रिङ अपरेसनमा चलायो। तर अहिले यो भिडियो चाहिँ हटाइएको छ। कतिपयले भिडियो डिलिट हुनुको कारण करोडौँको चाहिँ कमाल ठानेको छन् र आश्चर्य चाहिँ के छ भने आफ्नै पछाडिको कपाल झर्दा झर्दै गएको हेक्का नराख्ने रङ्ग पत्रकार प्रकाश सुवेदी सायद रहस्यमय आर्थिकको प्रलोभनमा परेर होला यो अवैध स्क्यामको लागि स्टार प्रचारक भएको छन्। प्रकाशजी जस्तै नेपालमा चाहिँ कयौँ नमुदहरू कलाकारहरू, नेता, पत्रकार, चर्चित हस्तीहरू र आर्थिक सेटिङमा चाहिँ आर्थिक सेटिङ जस्ता ठग्ने महँगो चाहिँ नक्कली तेलको लागि संदिग्ध कारोबारको लागि मतियार भएको छन्। मेडिकल साइन्सले हार खाएको र नयाँ कपाल उमार्ने र झर्नबाट ठप्प रोक्ने फन्ड मचाउने श्रीकेशका अर्ध साउजी र बुढाथोकी केही वर्ष अगाडि कलाकारितामा असफल भएका द्रुत व्यापारी हुन्। आज करोडौँको चाहिँ गाडीको महलको लागि मालिक भएर लगभग अर्बपतिको लागि तुजुकमा गर्ने यो धन्दा सेटको लागि शङ्कास्पद तेलमाथि चौधरीको क्यान्सरवाला चौचौ जस्तै तुरुन्तै छानबिन गरी दोषी ठहरीमा कारबाही गरियोस्। दुनियाँलाई मूर्ख र बेखुफ बनाएर अर्बपति हुन हत्यारिएको यी चतुर कारोबारीलाई मेरो ओपन च्यालेन्ज। कपाल झरेर असाध्यै बुढो देखिएको छ। तालो चिन्टे युवा र नेता गगन थापा जवानीमै कपालले धोका दिएका चाहिँ तक्लो पूर्व प्रधानमन्त्री माधव नेपालको तालुमा चाहिँ लटरसम्म नयाँ कपाल उमारेर देखाइदिनुहोस्, अझै पनि तपाईँको चाहिँ फोटोमाथि आरती गर्नेछु, उतार्नेछु भनेर पुण्य गौतम विश्वासले चाहिँ आफ्नो प्रतिक्रिया पनि दिइसकेका छन्। साथै पछिल्लो समयमा चाहिँ श्रीकेश तेलको बारेमा पक्कै सुन्नुभएको होला। आक्रामक मार्केटिङ र त्यसमा चाहिँ इन्फ्लुएन्स मार्केटिङ गर्ने हो भने छोटो अवधिमा ब्रान्डको स्थापित गर्न सकिन्छ भन्ने देखियो त, तर यसको अवधिमा चाहिँ ब्रान्डको स्थापित गर्न सकिन्छ भन्ने देखियो। तर जति नै बजारीकरण गरे तापनि प्रस्तुत र वस्तुप्रतिको अविश्वसनीय नहुने हो भने दीर्घकालीन रूपमा सफल हुन नसक्ने रहेछ भन्ने उदाहरण श्रीकेश तेल बनेको छन्। कतिपय पुरुषको सेलिब्रिटीको लाइभमा आफ्नो कार्यक्रममा चाहिँ कपाल झर्न रोक्ने र चाया हटाउने, नयाँ कपाल चाहिँ पलाउने, टाउको चिलाउनबाट रोक्ने र कपाल सिल्की बनाउने जस्ता प्रचार गर्ने आफू स्वयंले पनि हेयर ट्रान्सप्लान्ट गरेको पनि सञ्जालमा देखिएको छ। तपाईँको बजारमा चाहिँ असाध्यै चर्चा पाएको यो तेल वास्तविक हो होइन, ग्राहक झुकाउने बाटो त होइन भन्ने कुरा पनि धेरै मान्छेले कमेन्ट गरेको छ भन्ने कुरा पनि आइरहेको छ। अहिले विभिन्न किसिमका सेलिब्रिटीहरूले पनि यसको बारेमा निन्दा नै गरेको अवस्था देखिन्छ भने जय किसान बस्नेतले चाहिँ यसमा एकदमै रुखो तवरमा उनले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेको देखिन सकिन्छ। यस प्रकारको ठगीको कारण गर्दा अहिले अर्बौं पैसा चाहिँ लुटेको अवस्था देखिन्छ। नेपाली पैसा चाहिँ भारतमा भारतीय ब्याङ्कमा चाहिँ जम्मा गरेको भन्ने पनि गोप्य सूचना अनुसार प्राप्त भएको छन्। पछिल्लो समयमा श्रीकेश तेलले कपाल झर्नबाट रोक्छ र कपाल उमार्छ र श्रीकेश तेल लगाएपछि कपालमा चाहिँ टाउको चिलाउनबाट बच्छ र टाउको चिलाउँदैन भन्ने किसिमका भ्रमपूर्ण कुराहरू सिर्जना गर्दै करोडौँ पैसा चाहिँ ठगी गरेको अवस्था देख्न सक्नुहुन्छ। यो देशका नेपालीहरू, कलाकारितामा लागेका व्यक्ति, सेलिब्रिटीदेखि लिएर अन्य मिडियाकर्मीदेखि लिएर पत्रकारहरू र अन्य विभिन्न व्यक्तिहरूलाई किनेको अवस्था पनि देख्न सक्नुहुन्छ भने श्रीकेश तेल प्रति पिसको प्रति बोतलको चाहिँ 3000 पर्छ भनेर चाहिँ बेचेको अवस्था देख्न सक्नुहुन्छ। र श्रीकेश तेलभित्र जुन बोतलभित्र हेर्दाखेरि बोतलमा चाहिँ विभिन्न प्रकारका चाहिँ जुन आफूलाई वा छालालाई घात हुने किसिमको चाहिँ प्रयोगहरू गरेको छ त्यसमा र विभिन्न किसिमका चाहिँ पातहरू पनि राखेको छन्। त्यो पातहरू र जडीबुटी भनेर हालेको छन्, तर यी सबै फेक भएको अवस्था चाहिँ पुष्टि भएको देख्न सक्नुहुन्छ। भने यो देशका भिआइपीहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, केपी शर्मा ओली लगायत अन्य विभिन्न व्यक्तिहरूलाई पनि यसरी चाहिँ एक एक बोतल दिएर विज्ञापन गरेको अवस्था देख्न सक्नुहुन्छ। यसको चाहिँ छानबिन अवश्य गर्नुपर्ने देखिएको छ र छानबिन गर्नुपर्ने अवस्था देखिएको छ। तर विडम्बना के भएको छ भने श्रीकेश तेलका मालिकले भिआइपीहरूलाई पैसा खुवाएर छानबिनलाई चाहिँ एउटा रोक्नका लागि दिएको दबाब भन्ने कुरा पनि आइरहेको छ र श्रीकेश तेलले करोडौँ पैसा लुटिसकेका छन्, करोडौँ पैसा चाहिँ लगिसकेको छन्। अहिले विभिन्न सामाजिक सञ्जालमा विभिन्न सर्वसाधारण नागरिकदेखि लिएर विभिन्न सेलिब्रिटीहरूले पनि यस श्रीकेश तेलका बारेमा चाहिँ आवाजहरू उठाइसकेको छन्। यो फेक हो, यो चाहिँ भ्रमपूर्ण कुराहरू सिर्जना गरेर पैसा ठगिएको छ भन्ने आरोप लगाइसकेको छन्। आरोप कसलाई लगायो भन्दाखेरि श्रीकेश तेलका मालिक गायक टङ्कराम बुढाथोकीको चाहिँ आफ्नै दाई गायक टङ्का बुढाथोकीको आफ्नै दाई सौदर दाई रहेको छ, टिकाराम बुढाथोकी रहेको छ। टिकाराम बुढाथोकीले योभन्दा पहिला नै काठको धुलो बेचेर चाहिँ क्यान्सरको औषधि भन्दै काठको धुलो पनि बेचेको पाइएको थियो र पछि आएर 2 वर्ष पछाडि चाहिँ अहिले आएर यो श्रीकेश तेल लगाएपछि कपाल झर्नबाट रोक्छ र कपाल उम्रिन्छ भनेर विभिन्न किसिमका हास्यास्पद चाहिँ भ्रमहरू पूर्ण सिर्जना कुराहरू चाहिँ सिर्जना गरेर उनले चाहिँ पैसा खाएको छ, पैसा ठगेको अवस्था देख्न सक्नुहुनेछ।
हेर्नुहोस् हजुर दिदीबहिनी हो, यस्तो लागिरी हालेको छ, यस्तो सार सार यस्तोहरू के हालेको, यो काठ भन्ने हालेको छ, मकै भर्मसहरू यस्तो हालेको छ। यो काठ जस्तो यो के हो? यो हेर्दामा यो खजुरी किरा जस्तो छ। अनि यो के रे यस्तो झुस हालेको छ, के हो यो? कपाल पलाउँछ भनेको यी चुम्बै भयो। हेर दिदीबहिनीहरू, नलाउनु, कसैले जानेर नकिन्नु। हिरो हिरोइनले नि किनेर लारे भन्छ, त्यही देखेर हामीले नि किनेको। यहाँ चुम्बै भइसक्यो। यहाँ यी हेर्नुहोस्, सबै दिदीबहिनीले नि जानेर नलाउनु है, यो किनेर नलाउनु। यस्तो पनि कोही किनेर लाउँछ? यसले कहाँ यो आँखामा हालेर बिजाउने त्यो धुलो निकाल्नेले कहाँ कपाल पलाउँछ? यस्तो हड्डीले के छ र? खै केही पनि छैन। यस्तो घसेटो हालेर नि कहाँ त्यो कपाल पलाएको हो? यहाँ हेर्नु, यही हो बोतल।
यसलाई यहाँ 3000, त्यहाँबाट ल्याएको त्यसलाई 200। यहाँ फेमस भएर झन् सबैले होला त नि भनेर किनेर लायो। भरे त सबै चिन्लो भई कपाल भन्ने छैन, यी सबै झरेर गइसकेको छ। हेर्नुहोस् दिदीबहिनी दाजुभाइले कसैले नलाउने हो। अब यो जानेर कसैले नकिन्नुहोस् है, अब सबैतिर भन्नुहोस् तपाईँहरूले। अब यो लालगिरी आँखा।
तपाईँसँग भेट्न भए नि म यसको नजिकबाट हेरिरहेको छु। ल धन्यवाद। कर्तालाई लगाउन लागिरहेको छु। त्यो परिणाम आएपछि म नि भने तपाईँसँग भेट्न भए नि म यसको नजिकबाट हेरिरहेको छु। शुभकामना छ, सफलताको एकदम धेरै।
32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
जडीबुटीले बनेको हुन्छ यो सेतो पनि कालो हुन्छ, यसभित्र कालो आउने पम्प पनि। बाला कस्तो हुँदैछ?
तपाईँले यो लाउनु भएको छ र पो भन्नुभयो रहेछ।
अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ।
32 जडीबुटीले बन्छ।
आयुर्वेद।
यसले त स्ट्रेस पनि आउट गर्छ राति लाउँदा, मस्त निन्द्रा।
32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक।
ओके, आज चाहिँ यति बोराहरू देख्दै हुनुहुन्छ यहाँनिर हैन, यति धेरै बोरै बोरा छ यहाँनिर पुरै देख्दै हुनुहुन्छ। यो चाहिँ आश्रमबाट बोरा बोरा औषधि लिएर आएको छु मैले, किनभने सबैजना वास्तवमा आश्रम चाहिँ सबैजना जानु पर्दैन, यात्रा गर्न सक्ने बिरामी जाँदा हुन्छ, तर यात्रा लामो भएको कारणले सबैले यात्रा गर्नु पर्दैन। उहाँको रिपोर्टहरू लिएर चाहिँ आफन्तजन जानुभयो भने चाहिँ आफै देखेर अनि त्यहाँको डक्टरसँग गुरुसँग चाहिँ स्पेसल्ली मेरो टिममा जाँदाखेरि चाहिँ हामीसँग जाँदाखेरि चाहिँ त्यहाँ गुरुलाई पनि डाइरेक्ट भेटघाट गराउने एउटा मैले प्रबन्ध मिलाइराखेको हुन्छु सबैको लागि। र आफन्तजनहरूलाई नै पठाउनु होला पहिलोचोटि चाहिँ। आफै तपाईँ बिरामी नै ट्राभल गर्नु कुनै जरुरी छैन, किनभने त्यहाँ भिडियो एक्सरे या कुनै एक्सरे गर्ने, कुनै ब्लड टेस्ट गर्ने केही पनि हुँदैन। त्यो आश्रम हो, त्यहाँ जडीबुटी दिन्छ, त्यसमा चाहिँ तपाईँको रिपोर्टको आधारमा, डक्टरको रिपोर्टको आधारमा औषधि दिन्छ भने तपाईँको आफन्तजनले तपाईँलाई के भएको छ, तपाईँका बिमारका लक्षणहरूको आधारमा चाहिँ औषधि दिन्छ। त्यही भएर चाहिँ अस्तिको चोटि बुधबार म गएको थिएँ भने सेकेन्ड लट चाहिँ एकदमै सफलतापूर्वक त्यहाँ गएर हामी आइसकेको छौँ। म आज बिहानै मात्रै आएको काठमाडौँ, र काठमाडौँ आउँदा चाहिँ यो स्टोर रुममा चाहिँ यति धेरै बोरै बोरा छ, 20-25वटा बोरा छ। र त्यतिखेर चाहिँ जो जसले सिट पाउनु भएन उहाँहरू जानु भएन र उहाँहरूले चाहिँ रिपोर्ट पठाउनु भएको थियो मलाई। रिपोर्टको आधारमा मैले करिबन 200 जनाको चाहिँ औषधि ल्याइदिएको छु। एकदमै गाह्रो छ यो काम होइन, त्यति टाढाबाट गाडीमा लोड अनलोड अनि 200 जनाको रिपोर्ट देखाउन मलाई कति घन्टा लाग्यो होला। एउटा डक्टरलाई राखेर बिहानदेखि बेलुकासँग रिपोर्टै मैले यहाँनिर टिपेर लिएर गएको हुन्छु, कसलाई के भएको छ त्यसको आधारमा अनि रिपोर्ट्सहरू देखाएको आधारमा चाहिँ यति धेरै औषधिहरू मैले ल्याइ पनि राखेको छु। यो औषधि हामी डिस्ट्रिब्युट पनि गर्नेछौँ। र सबैभन्दा ठुलो कुरो चाहिँ मैले त्यहाँ धेरै कुराहरू जान्ने, सिक्ने, बुझ्ने मौका पाएको छु। र किडनी रोगको चाहिँ यदि तपाईँ प्रेसरको दबाई खाँदै हुनुहुन्छ भने जसले पनि तपाईँको घरमा तपाईँको आमा बुवालाई याद गर्नु होला, बिरामी भएपछि हामीले कमाएको सम्पूर्ण पैसा चाहिँ सक्न तयार छौँ, तर बिरामी के गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ। तपाईँ आफ्नो घरमा दिदी बुवा हजुरबुवा हजुरआमालाई सोध्नु होला के तपाईँ प्रेसरको दबाई खाँदै हुनुहुन्छ? प्रेसरको दबाई जहाँ पनि प्रेसर भयो खोइ एउटा लेले औषधि भन्ने खाइहाल्ने हो। प्रेसरको औषधि नै सबैभन्दा ठुलो घातक हो, त्यसैले विभिन्न रोगहरू निम्ताउँछ। त्यसैले चाहिँ तपाईँको अहिले 90% भन्दा पनि बढी बिरामीहरू प्रेसरको दबाई खाएको कारणले किडनी को मृगौलाको समस्या, मृगौला फेल भएको, दुवै मृगौला बिग्रिएको बिरामीहरू चाहिँ आज हामीले देख्नु परेको छ।
90%, 90% भन्दा नि बढी बिरामी मृगौलाका बिरामीहरू चाहिँ प्रेसरको दबाई खाएर। त्यही भएर तपाईँको घरमा सोध्नु होला प्रेसरको दबाई खानुहुन्छ कि खानुहुन्न, यो नर्मल होइन, सामान्य होइन। यदि तपाईँलाई प्रेसर छ भने सिम्पल छ, प्रेसरको दबाई एकदमै सिम्पल छ। म तपाईँलाई देखाउन चाहन्छु, प्रेसरको दबाई पनि छ, बीपी यहाँ हेर्नुहोस्, यो औषधि मात्रै एक पोका यति, यो औषधि मात्रै तपाईँले खानुभयो भने तपाईँको बीपी, तपाईँको प्रेसर एकदमै ठिक हुन्छ। त्यस कारणले आफ्नो घरमा बुझ्नु होला, यो एकदमै जरुरी कुरा हो कसले के औषधि खाँदै हुनुहुन्छ भनेर। किनभने बिमार लागिसकेपछि तपाईँको बिमारीले त छटपटाउनु पर्छ, आफन्तजनले पनि छटपटाउनु पर्छ। र यहाँ धेरै औषधिहरू छ। यो क्रममा चाहिँ हामी फेरि आउने 22 गते जाँदैछौँ। 22 गतेको पनि टिकटहरू बुक भइसकेको छ, कति टिकटहरू के छ होइन, भाइहरूले त्यो कामहरू गर्नुहुन्छ, नाम टिपाउने कामहरू चाहिँ। र तपाईँहरूले जानको लागि 9801155001 मा कल गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ अथवा एक्लै पनि जान सक्नुहुन्छ। तर एक्लै जानको लागि चाहिँ म तपाईँलाई बताइदिउँ, हामीसँग कतिपय सिट नभएर चाहिँ एक्लै उहाँ प्लेनमा गएर या अर्को बाटोबाट गएर फेरि फर्किने बेला चाहिँ बनोटमै बसेर भए पनि तलै बसेर भए पनि अब हामीसँगै आउन चाहनुहुन्छ। हरेकचोटिको लटमा चाहिँ चार पाँचजना, चार पाँचजना त्यस्तो नेपालीहरू चाहिँ अगाडि नै गएर होइन, अनि मलाई भेटेर चाहिँ त्यहाँ मैले सबै गुरुहरूलाई देखाएर सबै गरिदिन्छु। र आउने क्रममा चाहिँ होइन एक्लै आउन त एकदमै गाह्रो हुँदो रहेछ यो ठाउँ भनेर भन्दाखेरि चाहिँ इन्डिया, यहाँबाट दिल्ली, दिल्लीबाट फेरि अर्को गाडी होइन, अलिकति गाह्रो छ। एक्लै पनि जान सक्नुहुन्छ, त्यसमा कुनै ठुलो कुरो छैन। तर हामीसँग जानुभयो भने चाहिँ तपाईँलाई यहीँबाट अलिकति सुरक्षित हुनसक्छ होइन। तर जसरी पनि त्यहाँ जानु भन्ने कुरा चाहिँ एउटा निवेदन गर्न चाहन्छु। हजारौँ बिरामीहरूसँग मैले इन्टरभ्यू लिएको छु, भर्खर आज मात्रै 6 दिनको ट्राभल सकेर आएको भएको कारणले म भोलिदेखि अरू भिडियोजहरू पनि हाल्नेछु। र अर्को इम्पोर्टेन्ट कुरा, धेरै महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। म जसले नाम टिपाउनको लागि अथवा यो कस्तो हो आश्रम, कति दिन लाग्छ, कति पैसा लाग्छ, कसरी जाने, कुन कुन रोगको निको हुन्छ, कुन कुन रोगको औषधि उपचार गरिन्छ भन्ने कुरा चाहिँ मैले फोनबाट चाहिँ एक एकजनालाई यो गर्न असम्भव भएको कारणले चाहिँ भोलि होइन पर्सि, अब हरेक दिन हरेक 2 दिनमा चाहिँ तपाईँले 9801155001 मा सम्पर्क गरेर त्यस डेट लिनुहोला। मेरो भोलि होइन पर्सिको दिन, पर्सि भन्ने बित्तिकै तपाईँको भोलि बुधबार बिहिबार होइन, आज सोमबार, भोलि मङ्गलबार, पर्सि बुधबार। बुधबारको दिन चाहिँ मैती देवीमा मैले एउटा सेमिनार राखेको छु, जहाँ 500 भन्दा पनि बढी बिरामीहरूले नाम टिपाइसक्नु भएको छ। काठमाडौँमा रहनुहुनेहरूले चाहिँ सम्पूर्ण जानकारी बुझ्नको लागि मेरो 2 घन्टाको लेक्चर हुनेछ, अथवा लेक्चर नभनौँ 2 घन्टाको एउटा सेमिनार जस्तो नलेज सेयरिङ भनौँ, नलेज सेयरिङ प्रोग्राम हुनेछ। त्यहाँ तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ, सम्पूर्ण जानकारी बुझ्न सक्नुहुन्छ र रिपोर्ट लिएर आएर पनि तपाईँले औषधि ल्याउन सक्नुहुन्छ। त्यसमा कुनै पनि फरक पर्दैन। तपाईँले रिपोर्ट पठाउँदा पनि केही फरक पर्दैन, रिपोर्टको आधारमा औषधि आउँछ। अझै मैले बुझेको रिपोर्ट त झन् राम्ररी आउँछ। तपाईँहरू आफै जान सक्नुहुन्छ, आफै जानु चाहिँ अझ धेरै राम्रो हुन्छ होइन। तर आफू जान सकिएन, टाइम मिलेन भने रिपोर्टबाट पनि तपाईँले आफ्नो बिरामीलाई चाहिँ औषधि खुवाउन सुरु गर्नुहोस् भन्न चाहन्छु। सम्पूर्ण जानकारी बुझ्नको लागि तपाईँहरूलाई अनुरोध गर्दछु, मैती देवीमा आउनुहोला र मैती देवीको क्वालिटी फुड क्याफेमा क्वालिटी किचनमा राखेको छौँ, तर त्यहाँ अलिकति हल सानो छ, सायद त्यहाँबाट सिफ्ट पनि हुनसक्छ। तपाईँ चाहिँ मैती देवी चोकमा आउनुहोला। यदि भेन्यू सिफ्ट भयो भने अर्को ठाउँमा गर्ने भने त्यहाँ हाम्रो कोही प्रतिनिधि हुनुहुन्छ र उहाँले बाटो देखाइदिनुहुन्छ अर्को ठाउँमा। र धेरै धेरै धेरैभन्दा धेरै मान्छेहरू आइराख्नु भएको छ र काठमाडौँ भ्यालीभन्दा पनि बाहिरबाट फोन गरिराख्नु भएको छ। यदि तपाईँहरू पनि के जानुहुन्छ भने नाम टिपाउन सक्नुहुन्छ त्यो अहिलेको नम्बरमा 9801155001 मा। र अरू जानकारी पाउनको लागि तपाईँले काठमाडौँमा हुने आफन्तजनलाई चाहिँ मेरो क्लास अथवा नलेज सेयरिङ प्रोग्राममा पठाइदिनु होला। उहाँले सम्पूर्ण जानकारी लिनुहुनेछ र उहाँले तपाईँलाई सम्झाउनु हुनेछ, जसले गर्दा अझ सजिलो हुनेछ। र आउने दिनहरूमा म पूर्व मेचीदेखि महाकालीसम्म 7वटा प्रदेशमा यस्ता नलेज सेयरिङ प्रोग्रामहरू राख्नेछु, गर्दै अगाडि बढ्नेछु। र अर्को कुरा जोड्न चाहन्छु कि हामीले चाहिँ यो आश्रममा जति बिरामीहरू निको भएको छ अथवा आश्रम गएर आउने हाम्रो बिरामीहरूको पनि म भिडियोजहरू, उहाँको रायहरू ल्याउनेछु। यहाँ धेरै बोरा बोरा छ, एकदमै बोरा बोरा छ, यहाँ सबैको छ। तर यो औषधि एउटा हेर्नुहोस्, यो क्यान्सर किट, यसलाई भन्छ क्यान्सर किट। क्यान्सर हुने रोगीलाई चाहिँ एउटा क्यान्सर किट भनेर छुट्टै बनाएर यहाँ कसरी खाने सबै लेखिएको हुन्छ। यस्तो ढुटो दबाई हुन्छ, यसलाई खाने विधि हुन्छ। यसको सम्पूर्ण जानकारी मेरो नलेज सेयरिङ प्रोग्राममा तपाईँले पाउन सक्नुहुन्छ। र यो चाहिँ किडनीको, स्पेसल्ली किडनी मृगौलाको लागि छुट्टै छ। त्यस्तै गरेर तपाईँले सुगर एकदमै सामान्य रोग हो, निको भइहाल्छ, टेन्सन लिनु पर्दैन। सुगर छ, अघि मैले बीपीको पनि देखाइहालेँ। त्यस्तै गरेर तपाईँहरूले सोध्नुहुन्छ कुन कुन रोग निको हुन्छ भनेर म तपाईँलाई जानकारी दिन चाहन्छु।
100 दिनमा क्यान्सर र मृगौला समाप्त गर्न सक्नुहुन्छ। 100 दिनमा 100% तपाईँ निको बन्न सक्नुहुन्छ। यो एउटा अभियान हो। कसरी भन्ने कुरा पनि मेरो नलेज सेयरिङ प्रोग्राममा तपाईँले एटेन्ड गर्नुभयो भने धेरै नै जानकारी पाउनुहुनेछ। यो खतरनाक रोग किडनी, मृगौला पीडित र क्यान्सर पीडित, यी दुईटा रोग सामान्य रोग भइसकेको छ, तुरुन्त निको हुन्छ तपाईँले यो औषधि खानुभयो भने, नियम पालना गर्नुभयो भने। अरू पनि धेरै कुराहरू छन् जुन चाहिँ तपाईँले आश्रममा गएर सिक्न सक्नुहुन्छ, त्यहाँको गुरुहरूको क्लास लिएर भने तपाईँले मेरो नलेज सेयरिङ प्रोग्राममा पनि एटेन्ड गरेर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर किडनी, मृगौला र क्यान्सर बाहेक सुगर, बीपी, माइग्रेन, पाइल्स अनि प्यारालाइसिस अनि मानसिक रोग अनि पाठेघर सम्बन्धी रोग अनि हाडहड्डीको रोग अनि तपाईँको कपाल झर्ने अनि तपाईँको अनि अरू कुन रोग भन्छ अनि एलर्जी भइहाल्यो, एलर्जीको पनि भइहाल्छ। अनि अर्को कुरा मुटुको पनि रोग निको हुन्छ अनि मानसिकको भइहाल्यो। तपाईँले याद गर्नु, प्यारालाइसिस र मानसिक रोगी यदि तपाईँले देख्नुहुन्छ आफ्नो घर वरिपरि कतै देख्नुहुन्छ भने उहाँको लागि म 2 महिनाको औषधि फ्रीमा दिनेछु। आश्रमलाई मैले चाहिँ यो कोअर्डिनेट गरेर चाहिँ 2 महिनाको औषधि फ्री दिने भनेर मैले आश्रम गुरुसँग कुरा पनि गरेको छु। फोन आइरहेको छ मेरो मेसेन्जरमा, धेरै औषधि छन्, बोरा बोरा औषधिहरू छ। यो औषधिहरू पनि कसरी खाने सम्पूर्ण जानकारीहरू तपाईँले पाउनुहुन्छ। मेरो नलेज सेयरिङ क्लासलाई चाहिँ तपाईँले एटेन्ड गर्नुहोला। काठमाडौँ भ्यालीभन्दा बाहिर जो जो हुनुहुन्छ तपाईँसँग मैले फोनमा गफ गरेर सम्भव नभएको कारणले गर्दाखेरि तपाईँको आफन्तजन कोही न कोही त काठमाडौँमा हुनुहुन्छ होला, उहाँलाई मेरो नलेज सेयरिङ प्रोग्राम एटेन्ड गर्न पठाउनु होला। उहाँले मलाई त्यहाँ डाइरेक्ट भेटेर तपाईँको रिपोर्टको आधारमा पनि मलाई रिपोर्ट टिपाउन सक्नुहुन्छ। तपाईँको समस्याको बारेमा मसँग चाहिँ डाइरेक्ट रुबरु भएर चाहिँ प्रत्यक्ष रूपमा केही सल्लाह सुझावहरू लिन सक्नुहुन्छ भने काठमाडौँ भ्यालीभित्र हुनेले चाहिँ बिरामी आए पनि भयो, बिरामीसँग आफन्तजन पनि आयो। यो क्लासेसहरू हरेक दिन म यो क्लासेसहरू स्टार्ट गर्दैछु, तर पर्सिको दिन चाहिँ बुधबारको दिन 12 बजे मैती देवीको क्वालिटी किचनमा आउनु होला। यदि त्यहाँबाट हामीले ठाउँ सार्यौँ, किनभने पहिला त त्यहाँ 100 जना मात्रै ठाउँ छ, तर आज 500 जनाभन्दा नि बढी भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भ्यान्यु चेन्ज गर्छौँ होला। यहीँबाट यो जानकारी पाउनु होला। तर पनि क्वालिटी किचनमा आइसकेपछि कुन ठाउँमा सर्यो भन्ने जानकारी पनि दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। रोगसँग कहिले पनि तपाईँले चाहिँ इन्कार नगर्नु होला। तपाईँ हामीभन्दा पनि धेरै एकदमै बलियो, तागतदार र लडाकु चाहिँ बिरामी नै हुन्छन्, किनभने बिरामी त्यस्तो अवस्था हो जहाँ आफूले आफूसँग लड्नुपर्ने हुन्छ र त्यो लडेर जित्नुपर्ने हुन्छ। यो क्यान्सर, किडनी एकदमै सानो कुराहरू भइसकेको छ, सुगरदेखि लिएर सानो कुराहरू भइसकेको छ। यो कुराहरू नआत्तिनु होला, स्वस्थ रहनु होला र तपाईँले जे भोगिसक्नुभयो, किमो लगाएर लाखौँ रुपियाँ खर्च गर्नुभयो, किडनी डायलिसिस गरिराख्नु भएको छ, किडनी अर्को लगाउने प्लानमा हुनुहुन्छ, तपाईँको छाला सम्बन्धी रोग छ, हरेक सम्बन्धी रोग, ब्रेस्ट क्यान्सरदेखि लिएर तपाईँको पेटको कुरादेखि लिएर कपाल झर्नेदेखि लिएर हरेक कुराको रोगको निवारण आज सम्भव छ। त्यसको लागि तपाईँ ढुक्क भएर बस्नुहोला, स्वस्थ रहनुहोला र कोही तपाईँको साथमा रोगी हुनुहुन्छ भने उहाँलाई धेरैभन्दा धेरै माया गर्नुहोला, किनभने तपाईँभन्दा उहाँ स्ट्रङ हुनुहुन्छ। उहाँ त रोगसँग लडिराख्नु भएको छ, उहाँलाई त म लडाकु भन्न चाहन्छु, उहाँलाई त म लिडर एउटा हुन्छ नि, सोल्जर्स भन्न चाहन्छु। उहाँको मनोबल बढाइराख्नु होला। Thank you so much. पर्सिको knowledge sharing programme हेर्न नबिर्सिनु होला र यो भिडियो तपाईँले लाइक, कमेन्ट, सेयर चाहिँ अवश्य पनि गर्नुहुन्छ होला, किनभने यो भिडियोले धेरैको ज्यान बचाउनेछ। तपाईँको एउटा सेयरले चाहिँ कसैले हाँस्ने, कसैले चाहिँ एउटा रोमान्टिक भिडियो हेर्ने अथवा हाँस्ने, जोक सुन्ने खालको नभएको कारणले यो भिडियो चाहिँ नलेज बेस्ड भिडियो, जुन चाहिँ आज नेपालमा मेचीदेखि महाकालीसम्म याद गर्नुहोला। मलाई त यति थाहा पनि थिएन, तर अहिले बुझ्दै जाँदा, कलहरू एटेन्ड गर्दै जाँदाखेरि हरेक 10 घरमा एउटा न एउटा, 10 घरमा एउटा न एउटा घरमा कि त तपाईँको किडनीको, कि त तपाईँको क्यान्सरको, कि त पाइल्सको, कि त बीपीको, कि त सुगरको, हैन, केही न केहीको रोग चाहिँ, डिप्रेसनको केही न केही रोग चाहिँ मान्छे भोगिराख्नु परेको छ। यसबाट मुक्त हुनको लागि, यो अभियानको रूपमा चलाउनको लागि पनि तपाईँहरू सम्पूर्ण जो भिडियोहरू हेर्दै हुनुहुन्छ तपाईँलाई भन्न चाहन्छु यो भिडियो सेयर गरिदिनु होला। Thank you, thank you so much. यहाँ तपाईँलाई के बताइहालौँ, अलिकति धेरै धेरै उहरू छ हैन, तपाईँको यसरी बोरा बोरा सामानहरू आइरहेको हुन्छ यहाँ हैन, धेरै छ यहाँनिर, कतिको कुरा गर्ने है। Thank you.